मैले सक्दिनँ बा तिम्रो दुखाइ कम गर्न, होइन? तिमी हुनुपर्छ बा। घराउँदा कसलाई बा भन्ने, बाउ छ आमा छ भनेर त घराइन्छ। अहिले जाने टाइम होइन नि त। मैले यो भिडियो किन बनाइरहेको छु थाहा छ बा तिमीलाई? तिमी अब फ्रेसमा हुँदाखेरि यो सबै हेर्न पर्छ। तिम्रो कारणले कतिजनाले दुःख पायो, मेरो आमाले कति दुःख पाउँछ दिनरात, तिमीले सबै हेर्न पर्छ। तिमीलाई कति दुख्छ, तिमीलाई जहाँ जान मन छ, के खान मन छ, के लाउन मन छ, सबै पुरा गर्छौँ क्या हामी तिन भाइ मिलेर। तिमीलाई तिम्रो इच्छा आकाङ्क्षालाई केही मार्दैन, बस यति यो रक्सीलाई मारिदेऊ। अब उपरान्त रक्सीलाई छुँदै नछौ।
ड्याडी सुत्नु भएन होइन? किन नसुतेको भन्नु?
पहिले मम्मीलाई भेटौँ भनेर।
हँ?
पहिले मम्मीलाई भेटौँ भनेर।
सुर्ती नखानु है, नखानु भने।
मुईलाई भेट्दाखेरि अब यसो सेप सेप गरेर टक्क भेटौँ न।
बिहान भ्याउन्न भनेर 2 बजीदेखि सेभ गर्ने।
2 बजीदेखि गरेर बस्ने हो।
ए।
सेप दिएर भाइलाई मैले।
हँ?
कपडा बिग्रिन्छ क्या त्यहाँ धुवाले।
अनि के राति राति चाहिँ तपाईँ जान खोजेको कहाँ हो? यहाँ कति बज्यो? यहाँ 2:06 भयो, 2:07। अनि जाने कहाँ यति राति? को कहाँ आउँछ गाडी? 2 बजे कसले गर्छ ब्रस? ड्याडी 2 बजे कसले गर्छ ब्रस? केही लाउनु पर्दैन?
तेरो ब्यागमा हाल होला।
किन जान लाग्यो र?
ल।
हँ?
अब हिँड्ने तयारी गर्नु परेन।
अनि नसुत्ने अब?
फेरि सुत्ने भन्छ, कति सुत्ने र भनेको।
सुतेकै हुनुहुन्न त अनि। फेरि ढल्ने विचार छ?
अँ।
हँ?
अँ।
मतलब छैन?
अँ, मतलब छैन। उसलाई सम्झाएको कुरै बुझ्दैन यिनीहरूले। ए, यो डोना र डोनाको बुढीले।
यो ओढेर सुत्नु, चिसो हुन्छ। ओढेर सुत्नु के, भोलि जाम्ला बिहान। भ्लग स्टार्ट गर्नुभन्दा अगाडि अनसोल्डले तपाईँहरूको माझमा नयाँ 3वटा डिजाइन लिएर आइसकेको छ। त्यही पनि यो समरको लागि हाफ स्लिभमा, हाफ भेस्ट हाफ स्लिभ जे भन्दा पनि हुन्छ। सो यो सँगसँगै अर्को दुईवटा तपाईँहरूले डिजाइनमा दुईवटा कलरमा पनि पाउन सक्नुहुन्छ। सो यो स्क्रिनमा देखाएको नम्बरमा तपाईँहरूले वाट्सएप गर्न सक्नुहुन्छ अर इन्स्टाग्राममा गएर अनसोल्ड बाई डोना थापा भनेर अफिसियल पेज पनि छ, या त तपाईँहरूले हाम्रो वेबसाइटमा गएर www.unsold.com.np मा गएर सबै प्रडक्टको जानकारी पनि लिन सक्नुहुन्छ। र यो सँगसँगै प्रडक्टमा अरू के थपिए त म त्यो थोरै देखाउँछु अनि त्यसपछि म थोरै बातचित गर्छु है त। सबै डिजाइन र सबै कलरहरू तपाईँहरूले हाफ भेस्ट हाफ स्लिभमा हेरिहाल्नुभयो र तपाईँहरूलाई अरू समर प्रडक्टहरू हेर्नु मन छ भने वेबसाइट चेक गर्नुहोला। या हामीसँग धेरै टी सर्टको अप्सनहरू छ र समर कलेक्सनमा अरू धेरै तपाईँहरूलाई अप्सन पनि हामीले उपलब्ध गराइसकेको छौँ। टी सर्टमा तपाईँहरूले हेर्न सक्नुहुन्छ र अरू थप प्रडक्टहरू आउने क्रममा छ। सो I hope तपाईँहरूले अनसोल्डलाई माया गरिदिनु हुनेछ। अब ढिला नगरी आजको भ्लग इन्जोय गर्नुहोला। चतर चतर। अहिले चाहिँ औषधि टाइम, औषधि खाएर चट्ट बाउ छोरा सुतिन्छ। अब जे होस् 4-5 दिन यहाँ बस्यो भने निको हुन्छ। ल अब 6-7 दिन बस्ने अनि जाने घर। ओके ड्याडी, त्यसपछि निको भइहाल्छ। हँ?
पसिन्न होला।
पसिन्न कहाँ? फुल रिकभर भएपछि जानु पऱ्यो नि। फुल रिकभर भइहाल्छ। यहाँ बसेपछि फुल रिकभर हुन्छ अरे। टाइममा औषधि, टाइममा खाना, टाइममा सिरिन्जहरू, बुझ्नुभयो नि? हँ?
यहाँको भन्दा time table, diet, physical activities, mind fresh घरमा हुन्छ मेरो। म त्यहाँ झन् छिटो
यहाँ त डोज त पुऱ्याएर जानु पऱ्यो नि।
के कोर्स पुरा भयो त अनि।
यो इन्जेक्सनहरू यत्रो छ, यस्तोहरू इन्जेक्सन फालिदिन्छु चाहिँ किन भनेको?
के गर्ने, त्यो बिल हरायो त तिमीहरूले अब
इन्जेक्सन फालिदिन्छु अरे, यस्तो यो सबै इन्जेक्सन फालिदिन्छु अरे। भोलि लगेनस् भने कानुनी लडाइँ लडेर भए पनि जाने अरे ड्याडी।
कानुन थ्रुबाट जान सकिन्थ्यो नि त।
अनि यहीँ छ हामी, अनि के कानुन लड्नु पऱ्यो यहाँ त? अनि तपाईँलाई निको बनाउन राम्रो बनाउनलाई पो हो त यहाँ बस्ने कि यहाँ रहरले हो र हामी बसेको? फुल रिकभरी होस् अनि जाने। अब रक्सी त छोडिसक्नु भयो हो कि नै?
यो रहरले बसे जस्तै हो।
छोडेको हो कि जस्तो लागिरहेछ, अब हेरौँ। हो ड्याडी?
मैले कसैलाई यसको बारेमा भन्न पर्दैन, त्यो म आफैलाई भन्छु।
अँ खान्न, अब रिकभर भएपछि नि खान्न।
म खान्न भनेपछि खान्न खान्न।
ओ ल, good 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 daddy good. अब सबै ह्याप्पी, बाउले रक्सी नखाएपछि सबै ह्याप्पी। Okay daddy?
नखाए
अँ नखाएपछि ओ उहाँ अङ्कलले पनि नखाएपछि
सबैको लागि फिट, सबैको लागि फिट।
सबैको लागि फिट हो, सक्यो।
खायो भने फेरि पेट पक्रिहाल्छ यो बिमारले त।
अँ बिमारले पक्रिहाल्छ खायो भने। सुर्ती नखानु है, त्यो नखानु भने सुर्तीले हुन्न अरे क्या, दिनु यता। सुर्ती खानु हुन्न भने डक्टरले थाहा पाउँछ। के भन्नु, सिसी क्यामेरा छ नि त्यहाँ माथि, ल्याउनु, अब म राख्छु।
अब खास यो सुत्दाखेरि खानु यो मुखभित्र जाँदैछ क्या,
अँ सुत्दाखेरि खानुहुन्न अरे क्या,
निदाउँदाखेरि पनि खानु,
निदाउनलाई खानु पऱ्यो।
निदाउँदाखेरि खानु।
ल निदाउनलाई खानु पऱ्यो अरे केटा हो, अब के गर्नु।
निदान खाँदा फेरि त्यो मुखभित्र जान्छ।
ल यता यहाँ अङ्कल आमा सुत्नु भएछ। खानुभयो आमाले?
खाना सबै भयो, अब दबाई सबै भयो।
खानुभयो है? दबाई भयो।
अब यो लगाउने अरे यो
के लगाउने हो यो? अक्सिजन
अक्सिजन होइन, यो भाप हो कि के हो?
बाफको?
हजुर।
ए आमाको त्यो के के रहेछ नि मेसिनहरू होइन?
ए के छैन यो पुरै यो आफैले किनेको पऱ्यो पुरै।
अँ ल आमा सुतिसक्नु भयो, 93 वर्ष पुग्नु भएछ आमा। ल ल अङ्कल है, एकछिनमा भेटौँ होला।
हस् हस्।
हल्का बिसाउन आँटेको थिएँ, फेरि अर्को यो के हो यो, फेरि यो कागजको टुक्रामा फेरि अर्को लिएर आउनु पर्यो। ल है साथीभाइ, रोटी त यस्तो तालले त 2 घन्टामै पच्छ जस्तो छ। आया मिस यो दिनु न एउटा। ए ल पर गयो, म त आइया मान्छे रहेनछ, म चाहिँ यसरी यो भिडियो बनाउने चक्करमा मान्छे, म त यो मान्छे बनाएछु कि। यति लिन फेरि म कहाँ कहाँबाट कता कता झर्नु पर्ने। ल यस्तै छ हजुर। आइया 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 आइया, यो चाहिँ डेङ्गु ज्वरो सोरो के के आयो भने, डेङ्गु लाग्यो भने यहाँ आउने है साथीभाइ हो। ल पहिला सुरु त आफैलाई लाग्ला जस्तो छ, रातभरि मच्छरले ढाक्छ पुरै। ल ल छिरेको है म, अब एकछिनमा भेट्छु। ओहो ठुस ठुस गनाउँछ यो हस्पिटल, मलाई मात्रै गनाउने हो के हो? ए मान्छेको यहाँ लम्पसार छ, के गर्नु जिन्दगी थुक्का। कहिलेकाहीँ त यो मानव जुनी किन लिएर आएछु भनेर टाउको ठोक्न मन लाग्छ। बाउ सुत्नु भयो, निन्द्रा लागेन कि क्या हो बिचरा। सुत्नु है बाउ, यहीँ छु म साइडमा, टेन्सन लिनु पर्दैन।
औषधि खुवाएँ बाउलाई, अनि बाउ सुत है भनेछु। अब म त्यहाँ किन पनि बस्न सक्दिनँ भन्दाखेरि मैले त्यो मेरो बाउको त्यो पीडा तिनले अया अथाह गर्दाखेरि बाउलाई भन्दा बढी कति धेरै कति गुणा बढी मलाई दुखिरहेको जस्तो मलाई महसुस हुन्छ त्यहाँ। अनि टाइम टाइममा गएर हेर्छु, अनि म चाहिँ सकेसम्म बाहिर आएर बस्छु। अनि अहिले चाहिँ अब राम्रो भइरहेछ, तर अब रक्सी खान पाएको छैनन् यहाँ होइन। अब कति दुख्दो हो, छटपटिन्छन् आँखै अगाडि, दुख्यो भन्छन् यताउता। अब मैले के गर्न सक्छु होइन? मैले सक्दिनँ बा तिम्रो दुखाइ कम गर्न होइन।
मैले यो भिडियो किन बनाइरहेको छु थाहा छ बा तिमीलाई? तिमी अब फ्रेसमा हुँदाखेरि यो सबै हेर्न पर्छ। तिम्रो कारणले कतिजनाले दुःख पायो, मेरो आमाले कति दुःख पाउँछ दिनरात, तिमीले सबै हेर्न पर्छ। तिमीलाई कति दुख्छ। तिमी रक्सीको तालमा केही थाहा पाउनु बा, आफ्नै दुनियाँमा हुन्छौ। छोराहरू के गरिरहेछ, कता छ, के छ, तिमीलाई केही चासो छैन, न मतलब छ। छोराहरू त ल ठिकै छ, हामीलाई माया नगर या वास्ता नगर, केही भएन। म बिन्ती गर्छु बा, आमाको लागि भए पनि अब बाँकी जीवन चाहिँ आमालाई नसताऊ, नतडपाऊ, दुःख नदेऊ। हामी सधैँ तिम्रो साथमा हुन्न, आमाको साथमा हुन्न। अब धेरै गर्यो बाउ, धेरै दुःख दियो, धेरै सतायो, अब नगर। हामी पनि बर्दाश्त गर्न सक्दैनौँ नि, हेर्नु त। अब कहिलेकाहीँ हामीले यसरी भोग्न पाउँदा त हामीलाई कति अप्ठ्यारो हुन्छ बाउ। आमाले यत्रो वर्ष तिमीसँग तिमीलाई सारा संसार भनेर आयो। तिमी जस्तो जे भए पनि तिम्रो जीवनमा कहिले साथ छोडेन, कहिले तिमीलाई एक्लै हुन दिएन। हामीले के गर्दा पनि तिम्रै सपोर्टमा बोल्नुभयो, तिमीलाई ढाक्यो, तिमीलाई बचायो। किन नबुझेको के बाउ? अब हस्पिटलको बेडमा बस्दा बस्दै यो भिडियोहरू तिमीलाई हेरेर महसुस हुनैपर्छ बाउ। योचोटि तिमीलाई महसुस भएन भने बाउ अब हुन्न, अब सक्दैनौँ हामी। तिमी आफै सक्दैनौ, तिम्रो शरीरले सक्दैन। मलाई पनि यति कमजोर भएर देखाउन मन होइन, तर तिमीलाई महसुस गराउनलाई पनि यो साँचो हो के बाउ। म यसो सोध्छु बाहिर आएर, तिमीलाई त्यहाँ देख्दाखेरि म त्यो देख्नै सक्दिनँ। सबै जानुपर्छ, सबैको आफ्नो आफ्नो टाइममा जानुपर्छ, सबैले लेखेर आएछौँ। तर यस्तो तरिकाले नजाऊ बाउ, यति साह्रो आफैले आफैलाई दुःख दिएर, परिवार परिवारलाई दुःख दिएर चाहिँ छोडेर नजाऊ। तिम्रो टाइम पनि भएको होइन। भर्खर त हामीले अलिअलि सङ्घर्ष गरेर के गर्न खोजिरहेछौँ, दुई भाइले गरिरहेछ। भर्खर बिहे भएछ, भर्खर नाता नाति नै हेरौला खेलाउला, तिमी बिजी हौला भनेर कति कुराहरू सोचेर बसेको हो नि त बाउ। अलिकति मात्रै सोचिदेऊ, हाम्रो बारेमा नसोची आफ्नो शरीरको बारेमा त सोच बाउ। तिमीलाई जहाँ जान मन छ, के खान मन छ, के लाउन मन छ, सबै पुरा गर्छौँ क्या हामी तिन भाइ मिलेर। तिमीलाई तिम्रो इच्छा आकाङ्क्षालाई केही मार्दैन, बस यति यो रक्सीलाई मारिदेऊ। अब उपरान्त रक्सीलाई छुँदै नछौ। हामी जे भन्छौँ त्यही मान्छौँ। मम्मीले जे तिमीले जे भन्छौ त्यही मान्छौँ। तिम्रो लागि हामी काम पनि जान छोड्छौँ, सबै तिन भाइ तिमीसँगै बस्छौँ। बस रक्सी खान छोडिदेऊ। यत्रो दुःख गरियो, यत्रो यहाँ ठाउँसम्म पुग्यो, अनि तिमी नै त्यो सफलता तिमीले हेर्न पाएनौ भने हामी किन पुगेको भन त? आफ्नो बाउलाई देखाउन पाइएन, आफ्नो बाउलाई तिमी हुनुपर्छ बा। घर आउँदा कसलाई बा भन्ने, बाउ छ आमा छ भनेर त घर आइन्छ। अहिले जाने टाइम होइन नि त, अझै बाँचिन्छ। अब नखाऊ, आयु बढ्छ। किन किन खानु पऱ्यो र बाउ यो? अब भयो बाउ, नखाऊ, पुग्यो, धेरै खायो। हामीले सबैले माया गर्छौँ तिमीलाई। के कारणले खाइरहेछौ बाउ, के भइरहेछ हामीलाई बुझाऊ, या त हामीले बुझ्न नसकेको हो कि के हो? बुढीले यत्रो वर्ष एक सेकेन्ड तिम्रो साथ छोडेन, तिमीसँगै बस्यो, सबै तिम्रो एगेन्स्टमा जाँदा, तिम्रो खिलाफमा जाँदा पनि त आमाले कहिले साथ छोडेन। त्यो त्याग त बुझ। छोराहरूले जहिले तिमीलाई खुसी राख्नलाई त सबै कुराहरू गरे जस्तो लाग्छ, केही कुरामा कमी दिएन जस्तो लाग्छ। नगरिदेऊ भा, यति नगरिदेऊ। जसको घरमा पनि रक्सी थोरै थोरै भन्दै खान्छन्, खाइरहेछन्। प्लिज यस्तो अवस्था आउनुभन्दा अगाडि त प्लिज बरु रक्सीलाई नै सबैजनाले आफ्नो जीवनबाट समाप्त गरिदेऊ प्लिज। अब भोग्नेलाई थाहा हुन्छ होइन, सबैले अब त्यही त हो, हाम्रो पो देखियो। अब समयले कहाँ कहाँ के के गराएर मलाई पनि एउटा भिडियो खिच्ने मान्छे बनायो, त्यहीबाट अलिअलि आय आर्जन गर्छु, परिवारलाई दिन्छु, यता आफैलाई खुसी राख्छु, यता यता टाल्छु उता टाल्छु सबैलाई। अब त्यही भएर देखाउन पाइयो, देखिरहेछ। नाटकै जस्तो लागे पनि अब सबैको जिन्दगी नाटकै रहेछ। बस सबैले आफ्नो भूमिका निभाइरह हो। बस मेरो क्यामेरामा कैद हुन्छ, म क्यामेरा पनि यस्तै हो। दुख्दो रहेछ कि। अब आउँछु यहाँ एकछिन। म खास यहाँ अब कहाँ छु भन्ने, अब म चाहिँ यो बार्दलीमा अब यो ठ्याक्क यो जुन लागेको हुन्छ यता साइडमा बसेर आफ्नो कामहरू यतिकै बस्छु। त्यहाँभित्र बाउ हया आथा गर्छ, के के गर्छ, अनि म त्यो हेर्न पनि सक्दिनँ। अनि बेला बेलामा जहाँ गइरहेको छु उठ्यो कि भनेर गाह्रो हुने रहेछ। निदाम कसरी निदाम, के के आइपर्छ पर्छ, कति आइपर्ने हो होइन। अब सबै बोक्दै स्वीकार्दै अब जाने त होला सबैजना होइन, सबैको आफ्नो यात्रा हो। अब गन्तव्य सबैको एउटै हो, ढिलो चाँडो हो। तर पनि यो तरिकाले यो उमेरमा यसरी चाहिँ कोही पनि जान नपरोस्, बहुत गाह्रो हुन्छ के। अनि अब म त अब आफैले आफैलाई बडो बलियो मान्छे सोच्छु, अब हुनु पनि पर्यो, जेठो छोरा, दुई भाइको आड हो, आमा बाउको आड हो, बुढीको आड हो, तर पनि गलिँदो रहेछ। अनि यो कुण्ठ भएर बसेको कुराहरू निकाल्दा हलुका पनि हुने। अब सबै कुरा त तपाईँहरूमा साध्यै देखाउँदै आएको हो, अब के गरौँ त, यो पनि स्वीकारिदिनु होला, नाटकै सही। तर रक्सी खाएर चाहिँ परिवारलाई दुःख दिने, आफ्नो शरीरलाई दुःख दिने, यो चाहिँ गर्नु भएन जस्तो लाग्छ कसैले पनि क्या। सकेसम्म यो रक्सी के भन्ने यार, हामी तिन भाइ त साँच्चै बाउलाई हेरेर नै अघायौँ जस्तो लाग्छ। यसले केसम्म गर्यो भन्ने कुरा त्यो लेखा हिसाब किताबै छैन कि। ल रातको 2 पनि बज्यो, 2:30 हुन लाग्यो। एकछिन अब यत्तिकै बसेर फ्रेस भएर हस्। अब यति थियो आजको। आज पनि अब दिउँसभरि त त्यही हो, रमाइलो, हाँस्नु पर्यो, खेल्नु पर्यो, नाच्नु पर्यो, देखाउनु पर्यो। जब मन भारी हुन्छ त्यस्तै त होइन। अब म पनि यहाँ भ्लग इन गर्न भनेर बसेको थिएँ, अब कति कुराहरू गर्न मन लाग्छ छ, कति कुराहरू पनि होइन, अब के गर्ने, यस्तै छ। ल अहिलेलाई चाहिँ अब म पनि बिदा हुन्छु। फेरि भोलि नयाँ सुरुवात नयाँ दिनसँगै बाउलाई पनि हँसाउँदै, बाउलाई पनि जिस्काउँदै, फेरि निको बनाउँदै भोलिको पनि सुरुवात गरौँला। म चाहिँ जहिले बिहान चाहिँ जान्छु घर, किनभने मलाई नुहाउनु पर्छ अनि 1-2 घन्टा चाहिँ मलाई बेड चाहिन्छ क्या आफू सुतिरहेको, अनि 1-2 घन्टा सुतेर आउँछु। खासमा त्यो हो कारण यहाँ चाहिँ मलाई निन्दै लाग्दैन बाहिरतिर, यस्तो बानी छ मेरो फेरि। ल हस्, अहिलेलाई शुभरात्रि। सबैजना आफ्नो ख्याल राख्नु होला, परिवारको ख्याल राख्नु होला। परिवारै हो क्या, केही आफ्ना पनि हुन्छन् वरिपरि, त्यही आफ्ना चाहिँ रियलिस्टिक आफ्नाहरू र एकदमै जेन्युन आफ्नाहरू र आफ्नो परिवारै हो। त्यही हो, दुई चारजना नजिकका साथीभाइहरू हुन्छन्, त्यति हो। मेन भनेको आफ्नो परिवारलाई चाहिँ जोगाउँ, खुसी राखौँ, राम्रोसँग नरिस गरौँ। के भन्ने त अब जे जे भोग्न लेखाएको छ लेख्ने होला। अब दुई भाइ यहाँ भएको भए अझै भार कम हुन्थ्यो मलाई पनि। अब डर छ कि कति कुराहरू केही नभइदियोस् भन्ने लाग्ने हो। केही भइदियो भने मैले के भन्ने, के गर्ने होला, धेरै कुराहरू छ। मेरो आमालाई हेर्छु दुःख लाग्छ, कस्तो कर्म लिएर आएछौ भन्छु। अब के गर्ने त, भोग्नु पर्यो के अरे, सबैले भोग्दै जे जे भोग्नु पर्ने हो लेखा छ त्यो भोग्दै जाने होला सायद। ल ल अहिलेलाई म पनि छुट्टिन्छु आजको भ्लग, आजको यो भिडियो डेबाट। कसैलाई राम्रो लाग्ला, कसैलाई नराम्रो लाग्ला, सबैलाई अब राम्रो लाग्छ भन्ने छैन। त्यही हो, सरी।
2 बज्न लाग्यो। मम्मी ड्याडी सुत्नु भएन होइन? किन नसुतेको भन्नु?
कहिले मम्मीलाई भेटौँ भनेर, कहिले मम्मीलाई भेटौँ भनेर।
हँ हो, आइहाल्नुहुन्छ नि बिहान।
म आफै लिन जान्छु।
लिन जान्छु कता?
चोकसम्म।
चोकसम्म सक्नुहुन्न?
एडभान्स सिटीमा त हो आउनु।
अँ
त्यही चोक, त्यही तल चोकसम्म सकिँदैन।
लिन जानुहुन्छ नि भोलि?
भोलि?
अँ
कस्तो भोलि भन्छ?
अहिले बिहान।
मैले के हो भोलि पो भन्नु।
त्यस्तो भेट्न मन लाग्छ मम्मीलाई? हँ
गर्नुहोस् त्यसो थोप्ला।
हँ
के त्यसो थोप्ला पनि हेरौँ न।
किन?
कस्तो भयो भनेर, कस्तो भएछ भनेर।
हँ अहिले ठिक छ नि तपाईँलाई?
ठिक छ।
घर जाने हो?
कहाँ जानु कहाँ जानु?
हँ कहिले?
जान्दै जान्दैन।
अनि किन नसुतेको खास?
सुत्नु मन लागेन।
हँ
घरमा सुते जस्तो कहाँ हुन्छ।
घरमा सुते जस्तो हुन्न? कहाँ हिँडेको फेरि? हँ
टोइलेट भन्दैछु।
लङ? हँ म लिएर जाऊँ।
पर्दैन चप्पल।
पर्नु। किन अरू नसुत्ने खास? रातभरि नसुत्नु कारण के हो? अरू बेला त 8-9 बजी सुत्नुहुन्थ्यो कि? निन्द्रा लागेन? हँ आफै जानुहुन्छ? के लानुहुन्छ?
रोजरहरू।
हँ के हो?
अब बुढीलाई भेट्दाखेरि अब यसो सेप सेप गरेर टक्क भेटौँ न।
अनि राति नै कसले गर्छ र सेप ब्रस र?
मान्छेहरू 2 बजीदेखि गर्छ माथि फौजीले।
हँ
फौजीले 2 बजीदेखि सेभ गर्छ।
2 बजीदेखि? ए
भ्याउन्न, बिहानै भ्याउन्न भनेर
बिहान भ्याउन्न भनेर 2 बजीदेखि सेभ गर्ने?
2 बजीदेखि गरेर बस्ने हो।
ए
सोध्यो अरे भाइलाई मैले।
हँ
म त्यही भाइलाई सोध्न।
ल ल।
भनेपछि रातभरि नसुतेर भेट्ने मम्मीलाई? हँ, सुत्न त पर्यो नि, अनि सुते पो निन्द्रा पुग्यो, राम्ररी भेट्न सक्छ त। हँ, कि भएन? हँ, भएन र? सक्नुहुन्छ हिँड्न? हँ, सक्नुहुन्न होला।
सक्छु कि
हँ, ल हिँड्नु।
के जानुभएछ कि जानुभएछ भन्दैछु।
हँ, अनि यहाँ बाहिर होला नि गर्ने त, कि लङ गर्ने हो?
अँ अँ
हँ, ल हिँड्नु। लङ होइन, पहिला उ त्यहाँ ब्रस गर्ने, सेभ गर्ने ल।
किन
हँ,
पहिला उल्टा गर्न चल्ने थिएन र?
के रे?
पोजिटिभमा जानुपर्छ है, पोजिटिभमा।
किन?
टक्क पहिला लङ हो, त्यसपछि बल्ल बाहिर आयो, हात मुख धोयो।
अँ, अनि नसुत्ने अब?
फेरि सुत्ने भन्छ, कति सुत्ने र भनेको।
सुतेकै हुनुहुन्न त अनि रातिको साढे त्यहाँ मान्छे जानु हो। हँ, के गर्नु लाग्यो? हँ, पख्नु पख्नु, त्यहाँ मान्छे गयो।
मलाई पनि थाहा छैन।
यस्तो ताल छ। लङ हो।
लङ हो।
2 बजी कसले गर्छ ब्रस? हँ ड्याडी, 2 बजी कसले गर्छ ब्रस? हँ,
मैले गरेँ।
किन अरू 2 बजी गर्ने?
फरक
हँ,
फरक पर्छ र।
ए 2 बजे ब्रस, नसुत्नु छ। म त सुत्ने होला भनेको त अचम्म भयो त। मम्मी आउने भनेको यस्तो तयारी 2 बजीदेखि नै, नसुती नसुती फेरि अचम्मै लाग्यो ल। दारी सेभ पनि गर्ने हो? हँ, अनि सुत्ने होला नि? हँ, यति गरेर सुत्नु है त। ल, फ्रेस हुनुभएछ, ठिक भइसक्यो तपाईँ अब। हँ, के भयो हरि दाइ? हँ, टावेल यहीँ छ त्यही पुस्ने, केही लाउनु पर्दैन।
आउँछ क्या पोले यहाँ।
अनि खै त अनि यसको? ए
गरीबी में सब चलना पड़ता है।
हँ,
गरीबी में सब चलना पड़ता है क्या।
केमा? आर्मी में? के में अरे बुझेन हौ।
गरीबी में
मजबुरी? ए मजबुरी हो। तपाईँ त अरू बेला त 8-9 बजे त सुत्थ्यो त अनि घरमा हुँदा त। हँ,
6 बजी उठेर वाकिङ गर्ने।
होइन हौ, साँझ के साँझ, रातिमा त 8-9 बजे त तपाईँ सुत्थ्यो त अनि। के भयो यहाँ त, निन्द्रै लागेन? अब लाग्छ होला न?
अब लाग्छ यति गरेपछि? गुड। ल बाउ फिट एन्ड फाइन है, अब लगभग रेडी। घर कहिले जाने हो? ड्याडी घर त जाने होइन होला नि? यहाँ बस्ने होइन अब? यहाँ बस्ने होइन? यहाँ हौ हस्पिटलमा।
म रोगी भएर हस्पिटल बस्नु।
के भएर आएको त यहाँ?
सानो एक्सिडेन्टले। सानो एक्सिडेन्टले आएको।
केले?
सानो एक्सिडेन्टले।
के भएको? के भएको थियो?
चक्कर लाग्थ्यो, त्यही हो, बिपी हाई भयो।
बिपी हाई भएर? अहिले ठिक छ?
ठिक छ।
ए अब घर जाने? ल बिपी हाई भएर पो आएको रहेछ यहाँ। ठिक भइसक्यो। यता हो, यता अगाडि। आइया।
उता छ।
हँ?
उता छ।
हँ?
हरनहरू उता छ नि त।
झारन कहाँ छ? म लिएर आउँछु, बस्नु। कहाँ छ यहाँ झारन? ए यहाँ रहेछ ल झारन। थाहा रहेछ झारन कहाँ छ भनेर। ल अरू के छ?
यो हाल।
कहाँ?
तेरो ब्यागमा हाल होला।
किन जान लाग्यो र?
ल।
हँ?
अब हिँड्ने तयारी गर्नु परेन।
डक्टरले दिएन भने?
म त भर्खर जान लाग्छु त अनि।
भर्खर?
त्यो आउनुभन्दा पहिले।
कहिले? भर्खर को जान्छ र कति बेला जाने?
अब गइहाल्छु।
गाडी हुनु परेन?
गाडी एक फोनमा आइहाल्छ।
कहाँबाट? हँ?
खाने आउँछ कि खाँदैन।
कहाँबाट आउँछ? एक फोनमा आउँछ अरे यार डेडले भनेको त। कसलाई मगाउने र गाडी? हँ? रातिको 2 बजे पनि कहीँ आउँछ गाडी?
2 बजे?
अँ।
12, 1, 2 रातभरि आउँछ।
नहसाउनु न। अँ।
चिप्लिन्छ।
चिप्लिन्छ?
10मा के?
Good night. Go. कहाँ जानु लाग्यो र? हँ? हँ? के रे?
कपडा बिग्रिन्छ क्या त्यहाँ धुवाले।
अनि के राति राति चाहिँ तपाईँ जान खोजेको कहाँ हो? यहाँ कति बज्यो? यहाँ 2:06 भयो, 2:07। अनि जाने कहाँ यति राति? को कहाँ आउँछ गाडी? मम्मी भोलि आउनुहुन्छ भनेको होइन त नि बिहान? हँ?
मोबाइल हेरेर बसौँ न।
मोबाइल हेरेर बसौँला? चुप लाएर सुत्नु त्यहाँ।
कहाँ सुत्छु?
छिटो आउनु। आउनु के सुत्नु? के गरेको थियो?
चेन तैँले राखेको छु, गरिरहेको छु।
मम्मीले राख्नु भयो होइन? के गरेको राति राति? हँ?
फरार। फरार।
फरार? सुत्नु चुप लाएर। आउनु, एकछिन सुत्नु अनि उठेर जाउँला। के गरेको यसमा? के छ र पर्समा? पैसा? अनि अहिले चाहिँ कहाँ जानु लागेको भनेको के? हँ? हँ? के रे?
म तयार भएर बसेको नि अब।
कहाँ जानलाई?
अहिले एकैचोटि सबै टोइलेटमा भिड हुने अनि उयो हुने हुन्न।
कहाँ हुन्छ? ल आउनु, जानु त माथि। ल भोलि डक्टर भेट्नु पर्यो बिहान।
भेट्ने डक्टरसित।
डक्टर भेटेर मजाले कुरा गरेर जानु पर्यो नि, कस्तो होला है। मनोवैज्ञानिकको पहिला पर्मिसन लिनु पर्यो, घर जान पाउने हो कि नै। Okay ready?
उसले लिँदै गर है त्यस्तोहरू, मलाई जरुरत छैन लिन।
तपाईँ नलिने किन नि?
किन म लिनु? तिमीले पाउँछ हुनुपर्छ।
घर जानलाई
पैसा तिरेको सबै दबाईको बस भइहाल्यो।
अनि रक्सी खान्छ भनेर तपाईँलाई जान दिन्न नि त हो मनोवैज्ञानिकहरूले। अहिले त बिरामी छ नि त, सन्चो भएपछि खानु होला नि त। ल ओके, ओके or not?
केटी मोबाइलले म बुढीलाई फोन गर्छु।
किन अनि अझै यति राति मम्मी सुतेको हुन्छ, किन फोन गर्नु?
उठिसक्यो, उठिसक्यो क्या?
अनि 2 बजे यहाँ हेर्नु, यहाँ 2:09 बजे भयो के?
उठ्छ, उठ्छ के?
उठ्दैन के?
उठेर बसिरहेको हुन्छ,
सुत्नु।
नगर्दै बस्छ।
सुत्नु। भोलि आउनुहुन्छ कि बिहान?
कस्तो भोलि भन्छ र 12 बजेपछि आज भएन।
ल 7 बजे आउनुहुन्छ, सुत्नु है त। सुत्नुहुन्छ कि नै?
सुत्दैन क्या, मोबाइल हेर्छु।
मोबाइल हेर्छु भयो के के गर्नलाई
मोबाइल हेर्छु क्या, मम्मीसँग कुरा गर्छु।
मम्मीसँग। ल के ल, मसँग छ, म दिन्छु।
होइन, सुत्नु।
फेरि सुर्ती खाने होइन भनिरहेको छु। यस्तो छ। पहिला सोध्न पर्यो डक्टरलाई, जान मिल्छ मिल्दैन, तपाईँ पहिले तयारी गर्नु। यहाँ त्यत्रो इन्जेक्सनहरू छ, त्यो लाउनु पर्यो नि, इन्जेक्सन लाउनु पर्यो। निको भएर जाने हो कि घर निको भएर, अलि हट्टकट्ट भएर हो के? Ready done. अनि पछि बल्ल रक्सी खानु होला। यो मेरो हो क्या मोबाइल?
मम्मीसँग सुत्दैन क्या म सोध्दैन।
सुत्दैन किन?
के सोध्दा म
रातभरि नसुतेर जाने।
खाएको सबै बिल तिरिसकेको छु, अरू के त
अनि डक्टरलाई सोध्न पर्यो। कस्तो कुरा गर्नुहुन्छ?
पर्दैन क्या म खाने जस्तो। कति कति गरिसकेको छ मलाई मेडिकल कलेजमा कतिचोटि गएर त्यहाँ उयो गरेर त्यहाँदेखि औषधि लेखाएर औषधि नलिने अनि उयो गरेर आउने, त्यसो गरेर कतिचोटि धाइसकेको म
थट जान दिँदैन के?
मतलबै छैन के त्यस्तो। गएन त गएन, बस सक्यो। एक महिनापछि बोलाएको थिएँ तेरो मम्मीलाई, गयो त एक महिनापछि गएन, आखिर गएन भने गएन, सक्यो। के भयो। तर कार्ड चाहिँ लिन जानुपर्छ, त्यो इसिएचएस कार्ड चाहिँ हाम्रो माग्नुपर्छ।
के गर्ने र ल फोन के गर्ने हो? मम्मीलाई नगर्नु, डिस्टर्ब हुन्छ।
कार्ड चाहिँ माग्ने हो भनेको क्या।
अँ कार्ड मागौँला भोलि, सुत्नु अब राति राति सुत्नु ल। यो ओढेर सुत्नु, चिसो हुन्छ, ओढेर सुत्नु के, भोलि जाम्ला बिहान। ल यो ओढ्नु, भोलि जाम्ला। ल दिनु, म राखिदिन्छु के। यति राति कसलाई फोन गर्ने हो र? हँ हँ भनेको सुत्नु त खैदिनु, भोलि जाने हो के बिहान। अहिले त सुत्नु है त।
सुत्छु सुत्ला त ल, सुत के म राख्छु है, हुन्न क्या।
हँ खै लिनु त्यो मोबाइल लिएर राख्छु। ल सुत्नु है त।
ल सुत्ला।
ल मम्मी सुत्नु भयो होला के?
अँ ल।
म्याक्स
है।
के गरे हामीले मेडिकल कलेजमा गएर होइन सब त्यो चेकअपहरू गर्ने होइन, सब ब्लड टेस्टहरू गर्ने सबै गरेर त्यो रिपोर्ट लिएर पनि हामी त्यहाँ नगएको हो कि नै भन त,
हजुर। अँ। कहाँ?
भैरव मेडिकल कलेजमा के।
अँ।
अनि हो त्यस्तै यहाँनिर सब ब्लड टेस्ट गऱ्यो, जे गर्यो, इसिएचएसबाट पैसा तिरेकै छ, पैसा नतिरेको होइन। अनि के गर्नु जानु अब त्यहाँनिर मेडिकलमा भनेर मैले भनेको क्या।
अँ।
अनि त्यो जानु जरुरत छैन, अब हामी त्यहाँनिर चाहिने चाहिन्न त किन जानु भनेर यिनलाई सम्झाएको, कुरै बुझ्दैन यिनीहरूले। ए यो डोना र डोनाको बुढीले
कसले? नै नै। अँ।
के
यहाँ तयारी भएर बसेछन् यहाँ घर जान भनेर। अहिले यहाँ रातिको 2 बजे दारी काट्छन्, कहिले ब्रस गर्छन्, अनि यहाँ कपडा लगाएर रेडी भएर बसेछन्।
बाबु, बाबा भोलि आउने नि बाबा, भर्खर यति बेला कहाँ आउने भोलि? ल। ल बाबा।
मम्मी आउँदैछ आउँदैछ भनेछन्, बसेछन्।
के तिमी आउँछौ भोलि?
अँ, म आउँछु नि बाबु, बाबा भोलि।
भोलि आउँछौ? त्यसो भए म आज आउँछु त्यसो भए त्यहीँ।
अँ, म
ल भयो त।
भोलि म आउँछु कि बाबा, यति बेला कहाँ?
यहाँ आएर के गर्छौ तिमीले?
तपाईँलाई लिएर आउँछु।
म चाहिँ आज यहीँ बस्ने भनेको।
ल।
अहिले 7 बजीतिर निक्लिन्छु, मजाले आउँछु। अनि के छ मलाई,
7 भर्खर कति बजी ल घरि हेर्नु त?
अहिले 3:30 भयो होला।
ए भर्खर बिहान आउँछु भनेको?
अँ
ए भर्खर त कहाँ आउँछ नि, त्यो त बिहान होला नि त।
त्यही त, बिहानै आउँछु भनेको। 6 बजेतिर 7 बजीतिर फुरुफुरु आउँछु।
भर्खर यति बेला आउने होइन, अनि भोलि बेलुका चाहिँ।
ए त्यो डकुमेन्ट त्यहीँ फालिदिएर पनि केही मतलब छैन। इसिएचएस कार्ड मात्रै त्यहाँबाट कलेक्ट गर्ने हो बास, अरू मतलब छैन क्या त्यहाँनिर।
अँ। अँ।
जस्तो हामीले भैरवमा गरेको थियौँ त्यस्तै हो, केही मतलब छैन।
अँ।
त्यो एउटा पार्छ अनि फालिदिन्छ एकतिर, केही मतलब छैन, बुझ्यौ?
ए। अँ, अब कहाँ लिने अहिले हामीले कहाँ लिने अरे?
कार्ड मात्रै लिने हो के, त्यहीँ तलबाट।
ए अनि यो उस कहाँ लिने?
ए
ए यो अब पैसा कहाँबाट पाइन्छ?
कस्तो पहिला कहाँबाट पाइन्छ? एडभान्सिटीबाट त्यहीँबाट लिने हो नि कार्ड त, तल काउन्टरबाट। अहिले 7 बजे काउन्टर खुल्छ अनि लिइहाल्ने हो।
ए भन्नाले त्यहीँबाट के बनाएर दिन्छ?
केही बनाउनु पर्दैन, हाम्रो कार्ड इसिएचएस कार्ड देऊ भन्छु बस, नाम नम्बर सोध्छ, त्यो कार्ड दिन्छ, समात्यो आयो। के गर्नु छ अरू त्यहाँ, मतलबै छैन।
अनि पैसा चाहिँ
अनि तपाईँ डक्टरलाई नभेट्ने हो?
डक्टरलाई भेट्न जरुरतै छैन, अरू कसैलाई भेट्न जरुरतै छैन त्यहाँ।
अनि हिँडिदिने हामी।
पैसा कति दिन्छ? पैसा कति दिन्छ हामीलाई?
हामीलाई कति दिनु पर्यो? हामीले दिनु पर्दैन के सब, हाम्रो त काटी काटी गरिसकेको हुन्छ पैसा त, एक एकवटा बिल।
अनि डिस्चार्ज त अनि डक्टरले दिनु पऱ्यो नि त।
डिस्चार्ज दिए नदिए पनि हुन्छ, केही पर्दैन त्यहाँ, पर्दैन।
अँ, भोलि त्यही हो नि म त्यहीँ।
ल ल बुझ्यौ? अहिले म फोन गर्छु तिमीलाई।
बाबु यहाँनिर के हो?
आउँछौ भने तयार हो, आउनु भने म आफै आउँछु त्यहाँ।
यसरी बस्नु
त्यसो त्यही त नआऊ, त्यहीँ बस, म आफै आउँछु क्या कार्ड लिएर। ल भयो,
के लिएर?
कार्ड लिएर म आउँछु क्या त्यहीँ,
कार लिएर?
कार्ड।
ए अनि त्यो कार लिएर के
अनि यति बेला मम्मी कसरी आउने त यहाँ 2 बजे, 2:30 बजे, 3 बजे?
त्यही त, तिमी बस्दै गर घरै, अनि हामी आउँछौँ क्या कार्ड लिएर त्यहीँ घरै आउँछौँ क्या, नास्ता खान त्यहीँ आउँला,
ए त्यो पैसा चाहिँ के तिरिन्छ?
बुझ्यौ? त्यो त हामीले किन तिर्नु पऱ्यो, त्यो त पहिल्यै तिरिसकेको हुन्छ के अरे, हामीले तिर्नु पर्दैन।
अनि हो चाहिँ पाइन्छ उताबाट?
किन पाउनु हामीले?
ए हामीले दिन पर्दैन।
हामीलाई त केही मतलबै छैन नि, हामीले दिनै पर्दैन, पहिल्यै तिरेर आइसकेको छ नि त। अनि
ए अँ अँ।
त्यस्तो हो नि त कुरा बुझ्यौ?
अँ।
भैरव मेडिकल कलेजमा के गरेको थियो हामीले? पुरै टेस्टहरू गरायो, यता गऱ्यो, लास्टमा रिपोर्ट सिपोर्ट लियौँ, अनि फेरि डक्टरकोमा भेट्दै भेटेनौँ त। अनि त्यस्तै हो, त्यस्तो त कति हुन्छ हुन्छ।
अँ।
ल ल ओके, ल राखेँ अहिले।
अँ। होइन।
आउँछ नि बाबा तर।
तिमी नआऊ न भन्दैछु।
अनि यति बेला को आउँछ को जान्छ भनेको क्या 2:30 बजे।
त्यो त अहिले को जान्छ त अनि तल म पनि।
अनि बिहान होला नि जाने त 7-8 बजीतिर।
7 बजेतिर जानुपर्छ खुल्छ।
अनि फेरि किन अनि अहिले चाहिँ सुत्न परेन?
अलि सुत्नै पर्ने।
सुत्नु।
अनि किन नसुतेर अनि उठ्दै बसिरहेको त अनि?
को सुत्नु के किन काट्नु हो? ल मम्मीलाई सुत्न भन्नु, मम्मीलाई सुत्न भन्नु, तपाईँ पनि सुत्नु।
अँ, तिमी सुत अहिले। अँ, के ल सुत्दै गर, म फोन गर्छु अहिले, सुत्दै गर।
ल।
ल।
ल ल, तपाईँ सुत्नु न पहिला।
म किन सुत्ने अब? तपाईँ सुत्दैन।
अब एकछिन त सुत्नु पऱ्यो नि, भर्खर पऱ्यो 2 बजी त।
म सुत्दैन।
2 बजी त सुत्नु ल।
ल।
सुत्नु यहाँ 2-3 घन्टा अनि जाउँला।
ल बराबर।
2 बजी त सुत्नु है।
अँ।
2 बजी त मात्रै सुत्नु।
ए भयो, ल।
4 बजी नबस्नु कि सुत्नु।
ल सुत्नु 2 घन्टा।
ल सुत ल जा।
हँ?
ल जा गएर सुत ल। म सुताउनु
किन र तपाईँलाई हतार भएको घर जान?
हतार हतार के होइन, ठिक टाइममा गएर सब काम गर्नु पऱ्यो बिहान।
मामाहरू आउनुहुन्छ अनि जाने होला नि, होइन त? मामाहरू लिन आएपछि जानु परेन?
गाडी पनि भन्नु पऱ्यो, गाडी पनि भन्नु पऱ्यो, त्यो त भन्नु पऱ्यो नि त।
हँ? कसलाई? ल ल बिहान भनौँला नि त नि मामाहरू उठेपछि।
बिहान त भइ त सक्यो।
कहाँ भयो? 3 बजिरहेछ, 3 बजिसक्यो। कहाँ बिहान भएको छ? अझै 4 घन्टा छ। 3 बज्न लाग्यो बल्ल। ल सुत्नु अब।
5 बजी उठ्छ क्या त्यहाँ मामा।
5 बजी उठ्छ?
अँ।
5 बजी उठ्यो नि जे भए पनि।
ल 5 बजी उठ्दै वाकिङ गर्दै बेलुका
ल सुत्नु त्यहाँ, धेरै अब त्यहाँ नउठ्नु।
म त सुत्दैन अब।
सुत्दैन? अनि भोलि बिहान डक्टर पनि आउनुहुन्छ, अलिअलि इन्जेक्सन सिन्जेक्सन लाउनु त पऱ्यो।
त्यो इन्जेक्सन फाल्दै।
फाल्दे हाल्न पऱ्यो नि त्यो त। हँ? त्यस्तो भनेर कहाँ हुन्छ?
फाल्दै क्या चिल्लाएर।
फेरि ढल्ने विचार छ?
अँ।
हँ?
अँ।
मतलब छैन।
अँ, मतलब छैन। कुरा गरेको पनि
फेरि ढल्ने दुःख दिने हामीलाई।
जति लाउनु भन्यो।
हँ? गाह्रो भयो भने त कसले दुःख पाउँछ, हामीले होइन?
भयो क्या मसँग त्यस्तो ट्याङ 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 कुराहरू गर नि, मेरो टाउको झन् टाउको दुख्छ। अनि मसँग धेरै डिस्कसै नगर
ल सुत्नु त्यसो भए 2-3 घन्टा
टाइम टाइममा। ल सुत्न त ल।
है, सुत्नु ल तपाईँ पनि।
अँ सुत्न। म सुत्दैन, यति बस्छु म।
यति बस्छु।
अँ।
ल सुत्नु के 2-3 घन्टा सुत्नु, अनि मामालाई म फोन गर्छु।
म गर्छु, म तपाईँ पनि गर्नु पऱ्यो।
ए ल ल ल एकछिन सुत्नु त्यसो। बाउजी होस् 3 बजे नै रेडी अवस्थामा। अब के भन्ने, अब कसैले भनेको सुन्ने होइन, मान्ने होइन, जाने हो त जाने हो भनेर बसिरहेछन्, सुत्दिनँ नि भन्छन्। आज रातभरि सुते छैनन्, 3 बजिसक्यो, 7 बजीसम्म यत्तिकै बसेर जान्छु भनेछन्, मोबाइल हेरेछन्। अब के भन्ने, के के पोस्ट हाने होलान् भन्ने डर। ए ड्याडी सुत्नु, 2-3 घन्टा सुत्नु अनि जाउँला।
ढिलो
हँ?
ढिलो हुन्छ क्या।
कमजोर हुन्छ क्या अहिले,
अनि त
विक हुन्छ, विक। मतलबै छैन यस्तो अटेरी पनि, न सुत्नु भन्दा सुत्नुहुन्छ, न के भनेको मान्नुहुन्छ, के होला यार, के गर्ने अब, आफू यहाँ ड्युटी बस्नु पर्यो, भर छैन, के भन्ने अब। घर जाने भनेको दारी काटेर ब्रस हानेर
1:30 2 बजे दारी काट्ने, ब्रस हान्ने, ल पहिलोचोटि देखेँ मैले। पहिले तयारी गर्नुपर्छ अरे, भोलि यहाँ प्याक हुन्छ अरे, टोइलेट प्याक हुन्छ भन्छन्। यहाँ को छ र यहाँ प्याक हुनलाई फेरि अगाडि तयारी गर्नुपर्छ अरे, के अरे सर्फ किन्न जाऊँ भन्छन्, कहिले कहिले तल जानु लागेको भन्छन्, के के भन्छन् भन्छन् यार। मान्छे त अचम्मै हो यार। रेडी सुत्नु के भन्ने यार, कहिले साथी आयो लिन भन्छन्, कहिले फायरिङ चल्यो भन्छन्, के भन्छन् भन्छन् यार, कहिले एरोन खेलिरहेको छ भन्छन्, के हो के हो, आफै साइको हुन लागिसक्यो यार। मोबाइल चलाछन्, के गरेछन्, टोलाएर बस्छन्, त्यतिकै छोड्छन्। सुत्नु है बाउ, सुत्नु एकछिन, के भन्ने अब सकिन्न रहेछ, सम्झाएर सकिन्न। मामाले त भन्थे मूर्ख हो मूर्ख, मूर्खलाई सकिन्न भनेको थिए, हो रहेछ। आज त थाहा भयो कि मलाई पक्का। ल केही भनेको सुनेछ नि त के। ल अब जेसुकै गर बाउ, अब के भन्ने, अब तिमीले जित भयो।